साथीहरू गुड मर्निङ, सबैजना सञ्चारमै हुनुहुन्छ, म पनि सन्चै छु है साथीहरू। आज चाहिँ बिहान बिहानै लगभग बिहानको 6 जति भयो होला। म चाहिँ ल्वादेलाई लगभग यो वैशाख महिनाको अन्तिम भइसकेको छ, आज 28 गते। तर ल्वादेलाई दाना सिद्धिएको भएर चाहिँ म मिलमा चाहिँ जाँदैछु साथीहरू धान कुट्नको लागि। ल अब जेठको महिनाको लागि चाहिँ धान लगाएर चाहिँ लिएर गएर मिलमा कुट्दैछु साथीहरू। यो धान जेठको महिनालाई चाहिँ लगभग पुग्छ होला। अलि मलाई गाह्रो पनि भइरहेको छ, अलि मेल टाढै छ साथीहरू। यो माथि घरबाट चाहिँ तल घरमा चाहिँ छ मेल, त्यही कारणले चाहिँ म तल घरतिर चाहिँ मिलेर चाहिँ मेलमा धान लिएर जाँदैछु साथीहरू। अलिक गाह्रो गाह्रो भएको अवस्था छ, टाउको पनि दुखेको छ। लुवादेलाई माया लाग्छ, के गर्ने खुवाउन मन लाग्छ, गाह्रो छ। नाम्लो पनि तल घरमा भएको कारणले चाहिँ मैले पोड्काले चाहिँ बोक्दैछु। टाउको एकदम दुखिरहेछ, यो रोडै हिँडिरहेको छु। अनि ल्वादेको दाना चाहिँ लगभग सिद्धिन लागेको कारणले चाहिँ धान सुकाएर तयारी गरेर कुट्न ल्याउँदै गरेको अवस्था हो साथीहरू। गाह्रो भइरहेको छ ल। अब म मेलमा पनि आइसकेको छु साथीहरू। यो चाहिँ भुस हाल्ने बोरा, उहाँ सेते काका हुनुहुन्छ। अनि मेलमा चाहिँ बत्ती आएको छैन भन्ने कुरो गरिरहेको छ यहाँ अङ्कल आन्टीहरूले। तर चाहिँ मैले चाहिँ माथिबाट बोकेरलाई गाह्रै हुने भयो मलाई, अब फेरि लानु पर्ने भयो, उता यता भयो के गर्ने भयो। मेलमा चाहिँ आइपुगिसकेको छ साथी, यो बत्ती आएन भनेर मेल चलेको छैन साथीहरू। मेलमा आइपुगिसकेको छु। मेल यो चाहिँ अहिले चाहिँ म मेलमा धान बिसाएर बसिरहेको छु। मकैहरू यतातिर भयो साथीहरू, ल्याउनु त यतातिर भयो। यो ब्याग चाहिँ मेरो मोबाइल हाल्ने ब्यागहरू हो। हामी चाहिँ मेलबाट आइसकेको छौँ। बुबाले चाहिँ ल्वादेलाई चाहिँ दाना तयार गर्दै हुनुहुन्छ। अब यसलाई ढुटो र चामल मिसाएर घोल्ने, अनि यो जेठ महिनाको लागि चाहिँ तयार गर्दै हो। टाट बिछ्याएर प्लेटै सहिलो हुन्छ प्लेट। अब ल्वादेको जेठ महिनाको दाना, वैशाखको दाना चाहिँ लगभग सिद्धिन लाग्यो। एक मुरी धान कुटेर ढुटो र चामल सराबरी गर्दै फेरि घोल्ने कि एकपल्ट फेरि घोल्ने हो। बुबाले पनि चासो गर्नुहुन्छ ल्वादेलाई स्याहार गर्नलाई, चामल घोल्दै हुनुहुन्छ।
म नभएको बेला चाहिँ खुवाउने ल्वादेलाई दाना खुवाउने बुवाले नै हो। एक दिन पनि टुटाउनु हुन्न बुवाले पनि। घरमा सबैले चासै गर्नुहुन्छ, मेरो मात्रै रहर होइन, सबैको रहर हो। दाइ भाइ हो, भाइ छोराहरूले पनि रहर गर्छन् एकदमै। दाइले पनि एकदम रहर गर्नुहुन्छ। यो घरको चाहिँ उत्पादन धान होइन साथी हो, सबै किनेर ल्याएर खुवाउने हो। यहाँ कुकुर बिरालो यसरी मिल्छ साथी हो हाम्रो घरमा चाहिँ। कुकुर दुईवटा, बिरालो एउटा। उसलाई चाहिँ रिस उठेछ क्या, ठाउँ सरेर बस्यो। अब भर्नु पर्दैन, धेरै पर्दैन, तिनपल्ट चाहिँ सराबर गर्नुभयो बुवाले। ल मैले भए त एकैपल्ट गर्थेँ। ल हेर्नुहोस्, कुकुर र बिरालो पनि हाम्रो घरमा यसरी मिल्छ, अर्कोसँग नि मिल्छ फेरि। यो वैशाख महिनाको बाँकी चाहिँ यति नै हो। ल खुवाइदिनु नि ती। वैशाख महिनाको बाँकी चाहिँ यति हो, यही बाँकी भयो साथी, यति नै बाँकी हो। अब उठाउने, अब उठाउन लाग्नुभयो। यो बोराभरि बनाएर, थैलोभरि बनाएर अनि राख्ने। एउटामा अट्छ। ओ टाइगर, टाइगर, न्याउ न्याउ टाइगर। अब चाहिँ लडाएर चाहिँ बोरा सुताएर हाल्न नमिल्ने भएर चाहिँ प्लेटले हाल्दै गरेको अवस्था। ठिक होइन सार्ने त साइडमा
उठाउनु पऱ्यो।
किन
खै।
चल्न गाह्रो भएछ। अहिले त्यहीमा उठाउनु न, त्यहीमा। ल आज चाहिँ जेठ महिनाको लागि ल्वादेको दाना तयार भयो साथीहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल। हस् त सबैजना नमस्कार, धन्यवाद साथीहरू।